ल आजको क्लास सुरु गर्छौँ हामी। हामीले योभन्दा अगाडिको क्लासमा, हिजोको क्लासमा जस्ट बिजनेस स्ट्याटिस्टिक्समा कुन कुन युनिट पढ्ने, कति नम्बरको, कहाँदेखि के गर्ने भन्ने कुरा छलफल गऱ्यौँ सुरुमा। त्यसपछि हामीले च्याप्टर 7 सुरु गऱ्यौँ है। अब हामीले पढ्ने कसरी रे, कुनै पनि च्याप्टरमा कति प्रकारको हिसाब छ त्यसलाई हरेक भागमा राख्ने हैन। त्यसैगरी जस्तै स्टेप 1 सुरु गरेँ नि मैले, यो भनेको पहिलो प्रकारको हिसाब सुरु गरेको हो। स्टेप 1 के थियो त, एसआई निकाल्ने, सिजनल इन्डेक्स निकाल्ने, सिम्पल एभरेज मेथडबाट थियो। यो भनेको हाम्रो के हो त, पहिलो प्रकारको हिसाब हो। स्टेप 1 भनेको पहिलो प्रकारको हिसाब हामीले हिजो सुरु गऱ्यौँ र यसका दुईवटा फर्मुला पनि चाहिने रहेछन् र पहिलो प्रकारको हिसाब हामीले एउटा समाधान पनि गऱ्यौँ है त, समाधान पनि गऱ्यौँ र 2074 साल ओल्ड हामीले समाधान गऱ्यौँ। अब जता जता सिजनल इन्डेक्स निकाल्नु सिम्पल एभरेज मेथडबाट भनेको छ नि, त्यो त्यो क्वेसन मात्रै गर्ने के सुरुमा, अनि स्टेप 1 सकिन्छ, त्यसपछि मात्रै बल्ल स्टेप 2 मा जाने हो साथीहरू है। अब यो हेर्नु, find the seasonal index using simple average method and comment on the result हो। कमेन्ट अन the result भनेको थियो नि, कमेन्ट चाहिँ के गर्ने हो भने अन्तिममा है, जस्तै कुनको एसआई चाहिँ सबैभन्दा बढी छ यो लेखिदिने कि। जस्तै यहाँ चाहिँ एसआई चाहिँ कुन छ बढी हेर्नु त, 128 यसको आएको छ नि, भनेपछि समरको एसआई सबैभन्दा सिजनल्ली हाई छ भनेर लेखिदिने है। बुझ्नुभयो? यसरी कमेन्ट गर्ने, अरू केही पनि होइन। यसको कम यसको बढी छ भनेर एसआई सबैभन्दा कम कसको सबैभन्दा बढी कसको छ यति मात्र लेख्ने हो। र हामीले हिजो एउटा क्वेसन सोल्भ गऱ्यौँ। अब आजको क्लासमा हामी सुरुमा फेरि एसआई निकाल्ने सिम्पल एभरेज मेथडबाट कुन क्वेसनमा छ ओल्ड is गोल्डमा हेरौँ त। 2072 साल ओल्ड क्वेसन नम्बर 9 मा छ है त। त्यो क्वेसन हामी समाधान गर्छौँ। यसको लागि हामीले फर्मुला पनि लाउने, यो सबै हिजोको क्लासमा भइसक्यो। अब हिजो भएको क्लास आज फेरि भन्दै गयो भने त हाम्रो टाइम लस हुन्छ, हो कि होइन भन्नु त। त्यही भएर रेगुलर क्लास जोइन गर्ने, कहिलेकाहीँ क्लास छुट्यो भने रेकर्डेड भिडियो हेरेर मात्रै क्लास जोइन गर्ने के, नत्र त गाह्रो हुन्छ नि त है। ठ्याक्क अब हिजो बुझिसक्नु भएको छ तपाईँहरूले, अहिले मैले त्यहीँदेखि सुरु गर्छु। ल ओके, यो कुराहरू भइहाल्यो, छोडिदिनुहोस्। यो हिजोको कुरा हो, मैले देखाएँ। हेर्नुहोस् पेपरमा पढाएर कति सजिलो हुन्छ, हिजोको कुरा सबै कुरा अघिल्लो कुरा देख्न मिल्यो। फोटो चाहियो भने म फोटो पछिसम्म पनि तपाईँलाई पठाइदिन्छु होइन। ओके, अब हेर्नु 2072 साल ओल्ड, 2072 साल ओल्डमा के भनेको छ तपाईँहरूलाई म क्वेसन सुरुमा देखाएँ है। यहाँनिर के छ भने आफ्नो हातमा ओल्ड is gold हुनु पर्यो है। मैले यहाँ क्वेसन नदेखाउन पनि सक्छु, अलग्गै यहाँ राखेको हुन्छु, आफूले हेर्ने, अहिले तत्काललाई एक दुई दिनलाई मात्रै हो। 72 साल ओल्ड क्वेसन नम्बर 9 मा हामीलाई 72 साल ओल्ड क्वेसन नम्बर 9 है त, क्वेसन नम्बर 9 ओके, जुन भयो भने केही फरक परेन। यो क्वेसनमा हामीलाई के भनेको छ भने अब हेर्नु है, यो क्वेसन गरौँ है। म अरू पनि अहिले भनिदिन्छु सबै क्वेसन, सुरुमा हामी यो क्वेसन गरौँ न। Compute seasonal index by using simple average method भनेपछि स्टेप 1 मा गयो कि गएन, एसआई निकाल्नु रे सिम्पल एभरेज मेथडबाट रे। From the following data and state which quarter is seasonally high, justify your answer. SI निकाल्नु सिम्पल एभरेज मेथडबाट र कुन क्वार्टरको एसआई चाहिँ सिजनल्ली हाई छ, त्यो त अब अन्तिममा लेख्ने हो। कमेन्ट भने पनि त्यो भने पनि त्यो एउटै हो। अब हामीले फेरि माथिको क्वेसन स्किप गरेर सिधै तल किन आयो भनेर सोच्नु होला, किनभने हामी स्टेप 1 को क्वेसन मात्रै गर्ने हो नि त अहिले, होइन त, त्यही भएर हो। ओके, यो क्वेसन हामी समाधान गरौँ। अब यो क्वेसन समाधान गर्दाखेरि एउटा कुरा हामीले के ख्याल गर्नु पर्यो भने, मैले यही क्वेसन किन रोजेँ भन्दाखेरि जस्तो हेर्नु, यो कुरा ख्याल गर्नुपर्छ। म तपाईँलाई सर्टकट टेक्निक भनिदिन्छु है। इयर यतापट्टि छ भने यतैपट्टि थप्ने कोलुम, इयर यस्तो छ कोलुम पनि यस्तो यतै थप्ने, इयर तेर्सोमा दिएको छ भने कोलुम पनि उतै थप्ने के, सकिहाल्यो। अब अथवा यहाँ हेर्नु न, स्प्रिङको हामीले एसआई निकाल्ने भनेको इयरभन्दा बाहेकको कुरा त्यहाँ जे दिएको छ त्यसको हेर्नु। अब स्प्रिङको एसआई त यहाँ आउला नि त एन्सर, यता उता आउँछ आउँदैन नि त। त्यही भएर हामीले सर्टकटमा के बुझौँ भने इयर यस्तो दियो भने कोलुम पनि यतै थप्ने, इयर उस्तो दियो भने कोलुम पनि उतै थप्ने। अब यहाँ चाहिँ हामीलाई के छ त भन्दाखेरि, यहाँ चाहिँ हामीलाई के दिएको छ त्यस्तो भन्दाखेरि, अब यहाँ हामीलाई हेर्नु त 72 साल ओल्ड क्वेसन नम्बर 9 मा अब हामीले एसआई निकाल्ने खासमा यो कन्सेप्ट कस्तो हो भने एसआई निकाल्ने भनेको कहिल्यै पनि इयरभन्दा बाहेकको कुराको हो। अब क्वार्टर I I I I I I I I के अरे आइभी यिनीहरूको एसआई निकाल्ने। अब यिनीहरूको एसआई त उतापट्टि आउला नि त, यानि कि इयर उतापट्टि दिएको छ भने अब हामीले कोलुम पनि उतैपट्टि थप्ने हो। त्यही भएर यो क्वेसन सुरुमा त क्वेसन सार्ने हो। क्वेसन सार्दाखेरि हामीले हेर्नु ध्यान दिनुपर्ने कुरा के गर्नु पर्यो भने ध्यान के दिनु पर्यो भने तपाईहरुले हेर्नु यति भित्रमै क्वेसन सार्नु पर्यो, किनभने अब त उता थप्नु छ नि त कोलम, हो कि होइन भन्नु त, सानो कुराले बिग्रिन्छ कि इक्जाममा, त्यही भएर यो कुरा ख्याल गर्ने। ओके, अब यहाँ हामीलाई क्युटिआर लेखेँ है सर्टकट, मैले क्वार्टर दिएको छ आई, त्यसै गरी आइआई बुझ्नु भएन भने कृपया प्लिज सोधिहाल्ने, चुपो लागेर बस्ने होइन है त। आइआइआई आइभी। अब यहाँ हामीलाई म क्वेसन सार्दैछु ल, 8 9 10 11 छ, 2008 9 10 11, 2008 2009 2010 2011। धेरै केही सोच्नु पर्दैन, इयर उता छ भने उतै थप्ने, ए अहिले इयर उता छ उतै थप्ने हो कि अहिले हामी क्वेसन सारिरहेछौँ। अब ल, अब मैले क्वेसन सारेँ, अब 3.5 3.5 4 3.9 4.1 3.9 4.6, अब यसपछि अब 3.6 4.8 3.7 3.7 4.5 3.8 ड्यास। मैले के गरेँ भने अब ओल्ड is gold हेर्नु पर्दैन। अब हेर्नु त यो क्वेसन जे छ नि ठ्याक्कै यसलाई मैले यहाँ सारेको छु है, ओल्ड is gold मैले साइडमा राखेँ। क्वेसन सारिसकेपछि एकछिन कहिले पनि फेरि हेर्ने, किनभने एउटा मिस्टेक साऱ्यो भने के हुन्छ, अथवा मिस्टेक नसार्ने होइन, छिटो नगर्ने के, एकदम हेरेर। हामीले क्वेसन हेर्नु त सार्यौँ 3.5 3.5 4 3.9 4.1 3.9 4.6 3.4 3.7 3.7 3.8 3.6 4.8 4.5, ठिक छ। हो, यसरी क्वेसनलाई आफैले रिचेक गर्नुपर्छ है। ल अब हामीले यहाँ टपमा लेख्नु पर्थ्यो calculation of seasonal index SI by using, यसरी भन्ने, by using simple average method है। सिम्पल एभरेज मेथडबाट हामीले एसआई निकाल्दैछौँ भनेर यसरी भन्ने। ल, अब हामीले क्वेसन सारिसकेपछि गर्ने काम के हो? यहाँसम्म त क्वेसन सारेको हो, हिजो तलपट्टि गरेको थियौँ, आज उतापट्टि गर्ने कुरो त त्यही त हो नि। सुरुमा हामीले टोटल गर्ने हो कि होइन? हिजो हामीले तलपट्टि गरेको हो हिजोको क्लासमा, अब आज उता गऱ्यौँ किनभने इयर उता दिएको छ यसरी। अथवा या जस्तै एसआई यसको निकाल्ने हो भने यता थपेर कसरी आउँछ? यसको एसआई त यता आउने हो नि त। इयरभन्दा बाहेकको कुरा एसआई इयरभन्दा बाहेकको कुराको एसआई निकाल्ने हो अरे। अब एसआई यसको निकाल्ने हो भने त उता थप्नु पऱ्यो नि त है। अब टोटल र एभरेज यहाँनिर अलिकति यो उ भयो, यो ख्याल गर्नु है, यो मार्करले यहाँनिर पुग्दैन नि त स्पेस लेख्ने, त्यही भएर यो नचिनिएला टोटल र एभरेज लेखेको। अब टोटल गर्नु, अब टोटल यस्तै गर्नु पऱ्यो, हिजो यस्तै गरेको थियौँ आज उस्तै गर्नु पऱ्यो। यो त अब ब्याचलर पढ्ने स्टुडेन्टले बुझ्छ होला मजाले। 3.5 3.5 7 4 11 4 3 7 3 10 4 14 9 1 15 9 6 15 16.5 3 3 6 3 9 3 12 8 7 15 13.5 14.2 14.6 4 3 7 4 11 8 5 13 12.3 12.9। टोटल यति नै आउँछ। यहीँ सार्नु, क्यालकुलेसन गर्नु पर्दैन अथवा गर्नु है। टोटल आयो। अब एभरेज गर्ने बेला हामीले 11 हेर्नु हो, अब हिजो मैले सम्झाइसकेको छु तपाईँहरूलाई, 11 भन्ने अङ्क कति जोडेर आयो? 1 2 3वटा अङ्क जोडेर 11 आएको हो नि त। त्यही भएर हामीले के गर्छौँ, अब हामी के गर्छौँ, 11लाई तिनले भाग गर्छौँ, 11लाई 3ले भाग गर्छौँ, 3.67 आयो। ए 16.5लाई चाहिँ 4ले भाग गर्छौँ, किनभने 4वटा अङ्क जोडेर आएको छ है। बुझ्नुभयो? 16.5लाई चाहिँ हामी के गर्छौँ त, 16.5लाई हामी 4ले भाग गर्छौँ के। 16.5लाई उसलाई 3ले भाग गऱ्यौँ, यसलाई चाहिँ 4ले भाग गऱ्यौँ, किनभने यो त 4वटा अङ्क जोडेर आएको छ नि त। 4.125 आयो अथवा 4.13 लेखिदिउँ ल। यसलाई पनि 4ले भाग गर्छौँ, 1 2 3 4वटा अङ्क जोडेर आएको छ। 14.6 डिभाइडेड बाई 4 गरियो भने यो तपाईँको 3.65। तर यसलाई चाहिँ 3ले मात्रै भाग गर्छौँ, ए 3वटा अङ्क मात्रै जोडेर आएको छ। 12.9 डिभाइडेड बाई 3 गरियो भने यो तपाईँको 4.2 आउँछ। ए हो, यस्तो तरिकाले हामीले के गर्नुपर्ने हुन्छ त, टोटल र एभरेज फाइन्ड गर्नुपर्ने हुन्छ। यति सार्नु त सुरुमा तपाईँहरूले। ल, अब यति काम गरिसकेपछि अब हामी यसपछि के गर्ने हो त, तलपट्टि वर्किङ नोट भनेर हामीले त यहाँ दुईवटा कुरा अझै फाइन्ड गर्नुपर्ने छ। अब फर्मुला आज नहेर्ने पल्टाएर, हिजो हामीले त्यत्रो पढिसकेपछि फर्मुला, यदि हामी फर्मुला हेरेर हिसाब गर्छौँ भने इक्जाममा पक्कै पनि चिड लाग्नुपर्ने हुन्छ है। अहिले गर्दाखेरि फर्मुला नहेरेर अहिले नै घरमा नै गर्न सक्ने हुनु पर्यो क्या, अनि पो इक्जाममा हुन्छ त। हामी के गर्छौँ घरमा, के गर्छौँ थाहा छ? फर्मुला हेरेर प्र्याक्टिस गर्छौँ क्या। फर्मुला जसरी पनि आउने हुनु पर्यो, अनि मात्र इक्जामको लागि सजिलो हुन्छ। यहाँनिर एभरेज अफ एभरेज हो है, मैले एभिजी अफ एभिजी लेखेँ ल। यसरी इक्जाममा तपाईँले नलेख्नु, मैले मात्रै लेखेँ, यो पुगेन नि त। अनि एसआई है। अब हामीले यहाँ के गर्ने, कति सजिलो, राम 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 हेर्नु त, एभिआरएजी एभरेज अफ एभरेज बराबर सन भनेर पढेको हो कि होइन? माथि यास माथि यास तल यान हो कि होइन? भनेपछि माथि चाहिँ यास भनेपछि सम अफ एभरेज, तल यान भनेपछि नम्बर अफ एभरेज। ए जे भए पनि पुरै वर्ड नभए पनि त्यो यास र यानले याद त हामीलाई दिलायो नि त, होइन र भने याद त हामीलाई दिलायो। अब sum of average, sum of average भनेको ए एभरेजको सम, हिजो यस्तो थियो आज यस्तो, त्यो त तालिका नै यता यता भयो नि त क्वेसन आज। ल ओके, अब यसपछि तेर्सो पार्यो नि त यो क्वेसनलाई होइन। अब सम अफ एभरेज हेर्दाखेरि एभरेज त यहाँ छ नि त, यो सबैको सम गर्ने जोड्ने 3.67 प्लस 4.13 प्लस 3.65 प्लस 4.2 गर्ने, अपनमा 4 हुन्छ। देखिएन हजुर, के प्रब्लम आएको हो हेर्नु। सम अफ एभरेज, एभरेजको सम गर्ने जोड्ने, अपनमा नम्बर अफ एभरेज कतिवटा छ त, 1 2 3 4 अथवा कतिवटा जोड्यौँ त, 4वटा। अब जोड्नु त यो 3.67 4 3 7 3 10 4 14 भइहाल्यो, 67 70 14.80 15 भइहाल्यो, 15.65 आउँछ होला होइन, कति आउँछ? जोडौँ न सबै, किन मुखले नै गर्नु है। 3.67 प्लस 4.13 प्लस 3.65 प्लस 4.2 गरियो भने यो तपाईँको 15.65 नै आउँदो रहेछ, 15.65 नै आउँदो रहेछ। 15.65 डिभाइडेड बाई 4 गर्ने, डिभाइडेड बाई 4 गरियो भने यो तपाईँको कति आयो, 3.91 भनेर आयो, 3.91। यो भनेको के हो त, एभरेज अफ एभरेज हो। ल यति सार्नु फेरि, ल ओके है। ल अब यति गरिसक्यौँ भने हामी एसआई निकाल्छौँ कन्टिन्यू। अब हामी एसआई निकाल्छौँ। यो एभरेज अफ एभरेज 3.91 आयो नि, 3.91 3.91 3.91 3.91। हिजो मैले के सिकाएको थिएँ एउटा टेक्निक, यो डिभाइडेड बाई यो इन्टु 100 गऱ्यो भने यो आउँछ, यो डिभाइडेड बाई यो इन्टु 100 गऱ्यो भने यो आउँछ। थाहा छ नि त, हिजो त्यो हेराइको अनुसार मैले त्यसरी पनि सिकाएको हो, तर हामी यसलाई फर्मुलामा राखेर देखाउनै पर्छ, 10 मार्क्सको क्वेसन हो नि त होइन। अगेन भन्ने यसरी, अगेन CALCULATION calculation of SI भन्ने है। अनि एसआईको फर्मुला के हो? अब एसआईको फर्मुला के पढेको थियौँ हामीले, यो पनि अन्त कतै नहेर्ने, अन्त कतै नहेर्ने फर्मुला हिजो लेखेको नहेर्ने। हामीले याद गर्दा average of average divided by average of average भनेको थियौँ होइन त। एभिआरएजी एभरेज अफ, तर एभरेज होइन है सम्झिने, अपनमा average of average, average of average divided by average of average भन्ने, तर माथि एभरेज होइन नि त होइन, यो गर्ने। अब यति काम गरिसक्यौँ भने हामी के गर्छौँ त, एसआई। अब सुरुमा हामी कसको एसआई निकाल्छौँ त, क्वार्टर आईको होइन त। For quarter I, for I भन्ने, फर I, आईको लागि एसआई बराबर के हुन्छ फर्मुला? फर्मुला त यही हो। अब एभरेज अफ I राख्ने कि यहाँनिर जसको निकाल्दैछौँ यो सम्झिने। एभरेज अफ I भनेको आईको एभरेज, हेर्नु त, एभरेज अफ I, आईको एभरेज राख्ने 3.67, अपनमा त एभरेज अफ एभरेज 3.91 नै हो जहाँ पनि, इन्टु 100 हुन्छ। 3.67 डिभाइडेड बाई 3.9 इन्टु 100 गऱ्यौँ भने यो आयो तपाईँको 94.10 आयो। बुझ्नुभयो? बुझ्यो नि है। 3.67 डिभाइडेड बाई 3.91 इन्टु 100, 3.67 डिभाइडेड बाई 3.9, मैले मिस्टेक गरेँ कि 3.67 डिभाइडेड बाई 3.91 इन्टु 100 गऱ्यौँ भने यो आउँछ 93.86 आउँदो रहेछ है।
यो कहाँनिर के मिस्टेक भयो, 93.86 आउँदो रहेछ। अनि अब यसै गरी हामी के गर्छौँ फेरि फर क्वार्टर आइआई, फर आइआईको लागि फेरि एसआई निकाल्दाखेरि एसआई बराबर अपनमा त average of average into 100, यो एउटै हो। अब यहाँनिर एभरेज अफ आइआई सम्झिने के यहाँनिर है, आइआईको एभरेज, आइआईको के त टोटल होइन है, एभरेज यहाँ हेर्दाखेरि ख्याल गर्ने, आइआईको एभरेज 4.13 अथवा सर्टकटमा हामीले हेराइअनुसार 4.13 डिभाइडेड बाई 3.91 इन्टु 100, यो डिभाइडेड बाई यो इन्टु 100 यो गरेको हो कि होइन, आउने त्यही त हो नि होइन, फर्मुलामा पनि त्यही आउने त हो नि। राख्दै गयौँ भने 4.13 डिभाइडेड बाई 3.91 इन्टु 100 गऱ्यौँ भने यो आउँछ तपाईँको 105.63, 105.63 है। ल यो आयो, सुरुको कति आयो 93, 93.86, 105.63 आयो है। अब त्यसै गरी फर आइआईको लागि आइआइआई एसआई बराबर अपनमा त 3.91 हो इन्टु 100 हो। अब आइआइआईको एभरेज, आइआइआईको एभरेज 3.65 माथि 3.65 है। हेरौँ 3.65 डिभाइडेड बाई 3.91 इन्टु 100 गरियो भने यो आउँछ 93.35, 93.35 आउँछ है, 93.35 आउँछ। अब यसै गरी फर आइभी, फर क्वार्टर पनि लेख्नु सकेसम्म, फर आइभी, आइभीको लागि एसआई बराबर अपनमा त 3.91 इन्टु 100, यता यही हो जहिले पनि, एभरेज अफ एभरेज त सबैको सेम हुन्छ। माथि चाहिँ अब के राख्नु पऱ्यो, आइभीको एभरेज राख्नु पऱ्यो 4.2, 4.2, 4.2लाई 4.2, 4.2 डिभाइडेड बाई 3.91 इन्टु 100 गरियो भने यो आयो, ओहो के गरेछु मैले, 4.2 डिभाइडेड बाई 3.91 इन्टु 100 गरियो भने 107.42, 107.42। हेर्नु त कति सजिलो, 107.42 गर्ने सकियो है। यसरी हामीले एउटा, दुईवटा, तिनवटा यो तलपट्टि एसआई निकालेर देखाइदिने। अनि हामीलाई which quarter is seasonally high भनेको छ नि, सबैभन्दा बढी एसआई कसको छ, यसको छ, आइभीको छ नि। आइभीको एसआई सबैभन्दा एक बढी आयो नि त, 107 आयो नि त, भने quarter IV is seasonally high भन्ने सकियो। Therefore quarter IV is seasonally high, यति नै हो एन्सर। ल यसरी हामी यो क्वेसनलाई समाधान गर्छौँ। यसमा धेरै बोल्नु पर्दैन होला मैले, किनभने हिजो नै हामीले कन्सेप्ट क्लियर गरिसकेका छौँ, जस्ट क्वेसन तेर्सो पारेको छ त्यति मात्रै हो होइन। अब योभन्दा ठिक एक स्टेप माथिको क्वेसन पनि यस्तै हो। Compute the seasonal index for the following data assuming that there is no need to adjust the data for the trend भनेको छ, अरू केही आवश्यक पर्दैन। जे भने पनि यो एसआई निकाल्नु भनेर मेथड तोकेन भने सिम्पल एभरेजबाटै गर्ने है त। हेर्नु त योभन्दा माथि क्वेसनमा एसआई निकाल्नु भनेर मेथड तोकेन भने सिम्पल एभरेज मेथडबाट नै गर्नु होला। एसआई निकाल्नु भनेर मेथड तोकेन भने सिम्पल एभरेज मेथडबाटै गर्ने, यो पनि सेम हो। अब यस्तो क्वेसन अन्त कता छ, अहिले त पुरानो क्वेसन यो ओल्ड is गोल्डमा राखेको छैन, पुरानोतिर जति पनि सोधेको छ। तपाईँहरूले अब सिम्पल एभरेज मेथडबाट एसआई निकाल्न सक्नुहुन्छ। जुन क्वेसन पनि हेर्नु होला, स्टेप वानको क्वेसन यति नै हो। अब हामी स्टेप टू चाहिँ अर्को क्लासमा सुरु गर्नेछौँ है त।